पछिल्लो समय थाहा नगरपालिकाको अधिकांश स्थानहरूमध्ये यो एउटा चित्लाङ पनि छ। यो चित्लाङमा चाहिँ टुरिज्म डेभलपको निम्ति चाहिँ यहाँको लोकल गभर्मेन्टदेखिबाट अन्य केन्द्र सरकारले पनि ध्यान पुर्याइरहेको छ र यो सँगसँगै तपाईँहरूले पनि यहाँ चाहिँ केही गरौँ भनेर, टुरिज्मको निम्ति केही गरौँ भनेर होटल व्यवसायहरू गर्दै आउनु भएको छ।
हजुर हजुर हजुर।
के छ यहाँको स्थिति, बसको स्थितिबारे के थोरै जानकारी गरिदिनु न।
यो अहिले यो पछिल्लो वर्षहरूमा चाहिँ होटल रिसोर्टहरू, होमस्टेहरू खुल्ने क्रममा छ। अब अहिले चाहिँ अलिकति यो पर्यटन व्यवसायमा लाग्ने, व्यावसायिक रूपमा लाग्ने अलिक ट्रेन्ड चाहिँ सुरु भइरहेछ। हामी पनि उत्साहित छौँ।
के छ यहाँको स्थिति चाहिँ के छ?
यो अहिले लगभग 4वटा रिसोर्ट अनि लगभग 12-13वटा जति होमस्टेहरू लगायत अरू यो व्यावसायिक रूपमा यो कृषिको पनि, जस्तै बाख्राको चिज भयो, च्याउ खेतीहरू भयो, तिनीहरू चाहिँ अहिले सुरु भइरहेछ।
जस्तो यहाँ आउने लोकल पर्यटनदेखि अन्तर्राष्ट्रिय पर्यटनहरू पनि आउँछन्, उनीहरूको चाहिँ इन्ट्रेस्ट चाहिँ के छ? यहाँको चाहिँ होमस्टेहरूमा छ कि अन्य रिसोर्टहरूमा के देख्नु भएको छ तपाईँले?
अनि त्यो त आउने मान्छेहरूको इन्ट्रेस्ट अनुसार हुन्छ, होमस्टेमा बस्ने कि रिसोर्टमा बस्ने भनेर। तर बेसिक रूपमा चाहिँ यहाँको इतिहास बुझ्ने, यहाँको कल्चरहरू बुझ्ने, यहाँको जुन अत्यन्तै रमाइलो छ यो प्राकृतिक सुन्दरता त्यो हेर्ने र वान नाइट रिट्रिट गर्ने, बेलुका क्याम्प फायर गर्ने, म्युजिक, डान्स होइन, अनि यो लोकल यहाँको प्रोडक्टहरू टेस्ट गर्ने। जस्तै अब हामी आफै वाइनहरू बनाउँछौँ, यो स्थानीय फलफुलबाट बाख्राको चिज बन्छ, यहाँको स्थानीय तरकारीहरू, लोकल कुखुराहरू खाने, त्यस्तै हो।
यो तपाईँको यो रिसोर्ट चाहिँ कहिलेदेखि बनाउनु भयो? यसको चाहिँ के छ लागत, कस्तो छ? तपाईँको सोचे अनुरूप चाहिँ ग्राहकहरू आइरहनु भएको छ छैन, के छ यो?
यो हामीले चाहिँ पहिला चित्लाङ अर्ग्यानिक भिलेज रिसोर्ट भनेर सुरु गरे हो, सुरुमा त्यो थियो। अनि त्यसैको अलि विकसित रूपमा चाहिँ अब अझै हामीले परिष्कृत भएर जानुपर्छ भन्ने सोचाइ अनुसार चाहिँ हामीले यो चित्लाङ रिसोर्ट प्राली भनेर हामीले सुरु गरेको। यो चाहिँ लगभग हामीले सुरु गरेको औपचारिक रूपमा त हामीले अझै पनि सुरु गरिसकेका छैन, किनभने अझै पनि यो बन्ने क्रममै छ। यो लगभग 1.5 वर्ष अगाडिदेखि बनाउन थालेको, यो अझै बन्दैछ। अहिले हामीसँग 14वटा रुम अनि 8वटा चाहिँ डिलक्स टेन्ट गरेर जम्मा 22वटा अहिले युनिटहरू छ।
के छ चित्लाङमा अहिले तत्कालको लागि समस्याहरू चाहिँ के छ?
पहिलो समस्या त बाटो हो, किन सजिलो बाटो छैन अहिले चित्लाङको लागि। यो जुन छोटो बाटो थानकोट चित्लाङ आउने बाटो छ, यो चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ। यो सायद अझै 6-8 महिना यसलाई लाग्छ। यो चाहिँ 12 मिटर फराकिलो बनाएर पिच बनाउने क्रममा छ। अब अहिले तत्काल चाहिँ यो फर्पिङ कुलेखानी हुँदै आउनुपर्ने भएको हुनाले अलिकति आउँदाखेरि चाहिँ कठिनाइ जस्तो लाग्न सक्छ। प्रमुख समस्या चाहिँ त्यही नै हो।
जस्तो यहाँ आउने जुन टुरिस्टहरू आउनुहुन्छ, उहाँहरू चाहिँ वान टाइम आइसकेपछि रिटर्न हुनुहुन्छ कि हुनुहुन्न, के पाउनु
छ रिपिट मान्छेहरू त धेरै छ। हामीले त्यसैको भरमा अहिलेसम्म टिकिरह हामी, किन हाम्रो मेजर पोर्सन चाहिँ त्यही नै हो।
कस्तो
एकचोटि आइसकेपछि आउँदाखेरि चाहिँ बाटोको समस्या देखिन्छ, तर आइसकेपछि यहाँ सबै कुरा बिर्सिन्छ कि। त्यो हिसाबले आफू दोहोऱ्याएर आउने अनि अरूलाई पनि रिकमेन्ड गर्ने। अरू डेस्टिनेसनको तुलनामा हाम्रो यो भनौँ न यो विज्ञापनमा हामीले त्यति धेरै गरेका छैनौँ। हाम्रो पब्लिसिटीको कारण भनेको चाहिँ वर्ड अफ माउथ नै हो। आउने मान्छेले रिफर गरेकै छ हाम्रो मेजर विज्ञापनको स्रोत चाहिँ।
के छ नआउनेहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
भने आउनुहोस् भन्न चाहन्छु नि नआउनेहरूको लागि त।
होइन, जस्तो यो चित्लाङको बारेमा थोरै जानकारी भएको, तर के हो भनेर भन्ने जुन जानकार नहुनेहरूको लागि चाहिँ
यो अब सबै दृष्टिकोणले चित्लाङ चाहिँ महत्त्वपूर्ण छ कि, जस्तो प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक रूपमा यो सबै रूपमा यो चित्लाङ चाहिँ महत्त्वपूर्ण ठाउँ हो। ऐतिहासिक रूपमा पनि उत्तिकै महत्त्वपूर्ण छ। इतिहास, कल्चर, यहाँको संस्कृति, प्राकृतिक विविधता, यहाँको हुन्छ नि वन्य वनस्पति, जीवहरू भनौँ न, यो पशुपक्षीको अध्ययन गर्नेलाई त यो उर्वर भूमि हो। त्यसको लागि पनि आउनु पर्यो। नजिकै छ। यता अहिले चन्द्रगिरी केबल कारबाट आउँदाखेरि जम्मा 1.5 घन्टामै यहाँ हिँडेरै आउन सकिन्छ। त्यो बाटो गाडीमा आउने हो भने त चन्द्रगिरी केबल कारबाट ओर्लेर 20 मिनटमै आउन सकिन्छ। यहाँ आउनलाई बाटोहरू छ। खालि एउटा हल्ला चाहिँ कस्तो गइदियो भने बाटो एकदमै नराम्रो छ भन्ने हल्ला गइदियो, जबकि अप्ठ्यारो त हो, तर त्यस्तो प्रचार भए जस्तो आउनै नसक्ने, जानै नहुने ठाउँ चाहिँ होइन। अलिकति दुःख हुन्छ, तर आइसकेपछि सबै कुरा बिर्सिन सकिन्छ।
के छ यहाँ आउने टुरिस्टहरूको लागि स्पेसल के प्याकेजहरू के बनाउनु भएको छ त हजुरले?
छ। यो हामीसँग यता यो हाम्रो चित्लाङ रिसोर्टको एउटा फुत्तै चित्लाङ भन्ने एउटा प्याकेज हामीले अहिले बनाएको छौँ। त्यसमा चाहिँ हामीले काठमाडौँबाट चन्द्रगिरी केबल कारसम्म ल्याउने, अनि केबल कार वान वे माथि चन्द्रगिरी डाँडासम्म आउने, अनि त्यहाँबाट लोकल गाडीबाट चित्लाङ लिएर आउने। त्यो गर्दाखेरि जम्मा 1.5 घन्टामा काठमाडौँदेखि यहाँसम्म आइसकिन्छ। अनि यहाँ आइसकेपछि यहाँको कल्चरल टुरहरू गराउने, यहाँको ऐतिहासिक कल्चरल ठाउँहरू, घुम्न लायकको यो ठुलो ठुलो चौरहरू छ, रमाइलो चौरहरू छ, त्यो घुमाउने, गाउँ घुमाउने, अनि बेलुका म्युजिकहरू हुन्छ। कहिलेकाहीँ त हामी लाइभ कल्चर के अरे लाइभ यो म्युजिक सो नै गर्छौँ। अनि त्यसपछि भोलिपल्ट बिहान फेरि यो मन्दिर पार्टी पौवाहरू घुमाउने, आएर लन्च गर्ने, अनि उता कुलेखानी गएपछि बोटिङ गरेर फेरि काठमाडौँ नै फिर्ता गरिदिने। यस्तै प्याकेज हामीले हेटौँडा र चितवनबाट पनि सुरु गरिसकेका छौँ।
के छ त्यो प्याकेजको चाहिँ अहिलेको शुल्क के निर्धारण गर्नुभएको छ?
अहिले काठमाडौँबाट 3500 छ यो डिलक्स रुममा बस्दाखेरि। त्यही प्याकेज हाम्रो डिलक्स टेन्टमा बस्नुहुन्छ भने 3000मै आउँछ। अनि हेटौँडाबाट हामीले 3300 राखेका छौँ त्यही प्याकेजको लागि। अनि चितवनबाट 3500 नै राखेका छौँ।